आफ्नो क्रोम ब्राउजर खोलिहाल्नुहोस् र यहाँ सिम्पली हामीले सर्च गर्नुपर्ने हुन्छ एनआइसी ब्याङ्क नेपाल सिङ्गअप भनेर र सिम्पली सर्चमा क्लिक गरिदिइहाल्नुहोस्। हेर्नुहोस्, जुन पहिलाको वेबसाइट आइरहेछ रजिस्टर एनआइसी एसिया भनेर, त्यसमा क्लिक गरिदिइहाल्नुहोस्, यसलाई काटिदिइहाल्नुहोस्। र यसमा सिम्पली हामीले हाम्रो नाम दिनुपर्ने हुन्छ रजिस्ट्रेसनको लागि। म सिम्पली आफ्नो नाम हालिदिन्छु र मोबाइल नम्बर हालिदिन्छु। त्यस पछाडि इमेल हाल्नुपर्ने हुन्छ र यो दुईचोटि पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्दा ध्यान दिनुपर्ने कुरा के हो भनेर फर्स्ट लेटर जुन हो त्यो क्यापिटल हुनुपर्छ दुइटैमा। दुइटैमा सेम पासवर्ड हाल्नुहोस्, अलि मजबुत खालको पासवर्ड हाल्नुहोस्, नबिर्सिने खालको र कसैले ह्याक गर्न नसकोस् त्यसो पासवर्ड हालिदिइहाल्नुहोस्। र यो जुन कोड छ क्याप्चा कोड त्यो हालिदिइहाल्नुहोस्। त्यस पछाडि सिम्पली हामीले सबमिट गर्नुपर्ने हुन्छ र म सिम्पली सबमिटमा क्लिक गरिदिइहाल्छु। सबमिट गरिसके पछाडि हेर्नुहोस् यहाँ सक्सेस भइसक्यो, रजिस्ट्रेसन हाम्रो भइसक्यो। अब हामी यसलाई इमेल आफ्नो जिमेल अकाउन्टले जुन इमेल आइडी दिनुभएको थियो त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। आफ्नो जिमेल अकाउन्ट खोलिहाल्नुहोस्। जिमेल अकाउन्ट खोलिसके पछाडि एकछिन पर्खिनुपर्ने हुन्छ, अहिले आएको छैन कोड। हामी सिम्पली यसलाई रिफ्रेस गर्नुपर्ने हुन्छ। जिमेल अकाउन्ट छ, सिम्पली तपाईँको किबोर्डको जुन बटन छ F5 थिचेर रिफ्रेस गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ आइसकेको छ अकाउन्ट क्रिएटेड सक्सेसफुल भनेर। र यो जुन लिङ्क दिएको छ सिम्पली त्यो लिङ्कमा क्लिक गरेर हामीले एक्टिभ गर्नुपर्ने हुन्छ यो अकाउन्टलाई। म सिम्पली यसलाई क्लिक गरिदिइहाल्छु। हेर्नुहोस् सक्सेसफुल भइहाल्यो अकाउन्ट एक्टिभेसन। अब हामी यसमा लगइन गर्दा हुन्छ, लगइन गरिदिइहाल्नुहोस्। लगइन गरिसके पछाडि यसमा हेर्नुहोस् धेरै अप्सनहरू छ। The company, यहाँ तपाईँले प्रोफाइल एडिट गर्नु छ भने, नामहरू चेन्ज गर्नु छ भने गर्न सक्नुहुन्छ। एडिट प्रोफाइल जुन छ त्यहाँ मुनि लेखेर गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ करियरको अप्सन छ। करियरको अप्सनमा हेर्नुहोस् धेरै अप्सन छ। नोटिसको अप्सन छ, एनआइसी एसिया ब्याङ्क सपोर्ट, कहाँ कहाँ ब्रान्चेस हो त्यो हो, र एटिएम कार्डको लागि छ र ब्याङ्कको कन्ट्याक्ट उसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एटिएम कार्डको लागि तपाईँले लिन सक्नुहुन्छ, तर अहिले अकाउन्ट नै छैन भन्नाले केही अप्सन छैन हाम्रो लागि, सो हामी अहिले लिन सक्दैन। मेरो अर्कोमा अकाउन्ट छ, हालाकि म यो फेक अकाउन्ट बनाउँदैछु। र हेर्नुहोस् यो प्रभु नारायण यो तपाईँको लगइन र सिङ्गिङ गर्ने ठाउँ हो। र यो अनलाइन सर्भिस जुन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले अनलाइन सर्भिसमा क्लिक गरिदिइहाल्नुहोस्। र यहाँ अनलाइन सर्भिसमा धेरै सर्भिसहरू छ, safe banking apps download, only online fee र अनलाइन अकाउन्ट एप्लिकेसन। त्यस पछाडि छ पेमेन्टको अप्सन छ, अनलाइन पेमेन्ट गर्न र लिन सक्ने। सिम्पली हामीले जानुपर्ने हो अनलाइन अकाउन्ट एप्लिकेसनमा, सिम्पली गरिदिइहाल्नुहोस्, त्यसमा ओके गरिदिइहाल्नुहोस्। र अनलाइन एप्लिकेसनको लागि एउटा फोटो चाहिनुहुन्छ पासपोर्ट साइजको र नागरिकताको फोटोकपी र त्यस पछाडि कमाउने स्रोतको कुनै सर्टिफिकेट हुनुपर्ने जरुरी छ है। पासपोर्ट साइजको फोटो, नागरिकताको फोटोकपी र एफसी अर्निङ सर्टिफिकेट, कुनै कमाइको स्रोत हुनु जरुरी छ। र त्यस पछाडि हामी कुन खाता खोल्ने त्यो छनौट गर्नुपर्ने हुन्छ। यहाँ न्यू प्रिमियर छ एउटा बचत खाता र एउटा अनलाइन बचत खाता छ। त हामी अनलाइन बचत खाताको लागि हो अप्लाई गर्नुपर्ने, त यहाँ अनलाइन एप्लाईमा क्लिक गरिदिनुहोस्। एप्लाई अनलाइन जुन छ त्यसमा क्लिक गर्दा हुन्छ। र यस्तो खालको के इन्टरफेस खुल्नेछ। यसमा हामीले आफ्नो डिटेल्स भर्नुपर्ने हुन्छ। Do you have an account, एनआइसीमा हाम्रो अर्को खाता छ भन्दैछ, छैन भन्नाले हामी स्टार्ट गर्ने। तपाईँ मिस हो कि मिसेस हो भनेर राखिदिनुहोस् र यहाँ आफ्नो डिटेल्स भर्नुपर्ने हुन्छ। र हामी इनसाइड कन्ट्री हो, एप्लाई फर्मको लागि इनसाइड कन्ट्री हो, आउटसाइडको पनि आउटसाइड राखेर गर्दा नि हुन्छ, तर हामी कन्ट्रीभित्रै हो भने कन्ट्रीमा सिलेक्ट गरिदिइहाल्नुहोस्। त्यहाँबाट तपाईँको नाम लेखिदिनुहोस्, जेन्डर के हो, मेल हो कि फिमेल हो त्यो सिलेक्ट गरिदिनुहोस्, मिडल नेम, लास्ट नेम र पैसा एनआरएसमा हुन्छ त्यो हालिदिनुहोस् र कुन ब्रान्चेसमा पर्नुहुन्छ त्यो पनि हाल्नुपर्ने हुन्छ, mobile number, date of birth, miss र त्यस पछाडि यो क्याप्चा कोड फेरि हाल्नुपर्ने हुन्छ। क्याप्चा कोड हालेर सिम्पली सबमिट गरिदिनुहोस् र त्यस पछाडि तपाईँको जिमेलमा एउटा म्यासेज आउनेछ र यसमा यति गर्दा छोडिदिनुहोस्। 2 दिन पछाडि तपाईँले एउटा मेल आउनेछ भेरिफाई भयो कि भएन भनेर, र त्यहाँबाट तपाईँले फेरि आफ्नो अकाउन्ट खोलेर गर्न सक्नुहुन्छ। अब सिम्पली यो भइसकेपछि सिङ आउट गरिदिनुहोस् र मेलको वेट गर्नुहोस्। हस् त, कस्तो लाग्यो भिडियो हजुरलाई? मन परे लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। म।